साथी, यो तेस्रो भिडियो हो। तेस्रो भिडियोमा तपाईँलाई यो चोभारमा छु म अहिले। तेस्रो दिन पानी पूर्ण रूपमा रोकिएको छ। अनि रिपोर्टिङको क्रममा यहाँ पुरै पानी थियो हिजो, यहाँ आउने वातावरण थिएन भने आज चाहिँ यो पहिला तपाईँले जहिले पनि यस्तो गरेर जानुभयो भने धेरै राम्रो हुन्छ। यी गर्दा गर्दै हेर्नुहोस् त, यहाँ लगाइहाल्यो यो ल हेर्न सक्नुहुन्छ। अनि तेस्रो दिनको अवस्था यस्तो छ, मानिसहरू आफ्नो सामान खोज्ने काम, आफ्नो नभनौँ अब अरू भएको आफूलाई चाहिने सामानहरू खोज्न लागेको देखिन्छ। ठुलो बाढी थियो, अझै पनि बगाउँदै ल्याउँदैछ त बोतलहरू, अरू सामान त ल्याएनछ होइन, त्यो बोतलहरू अझै बगाउँदैछ ल्याउँदैछ। ल यहाँ चाहिँ यो यस्तो छ, हेर्नुहोस् न, यहाँ कटान गरिएको छ होइन। यहाँ हेर्नुहोस् त, अझ पारिपट्टि पहिरो आएको देखिन्छ हो, हेर्न सक्नुहुन्छ। यो खोला चाहिँ अहिले सामान्यतर्फ फर्कियो। ऊ त्यो माथि हेर्नुहोस् पहिरो गएको छ। अस्ति म तपाईँलाई त्यो भिडियो पनि तपाईँले हेर्नुहोला, त्यो यो यही बाटोबाट म माथि गएको थिएँ, यो बाटो ऊ त्यहाँबाट खिचेको थिएँ होइन। आज चाहिँ हिजो यो पहिरो गयो बाटो, अब त्यहाँ जाने अवस्था छैन,
बाटो बन्द भयो।
बाटो बन्द, अब त्यहाँ बाटो बनाउला। हेर्नु त यस्तो चाहिँ चडक्कै चर्किएको छ पानी, हेर्न सक्नुहुन्छ। यो चोभारको यो स्थान, यो के के यो ल्याएको छ हेर्न सक्नुहुन्छ। सिमेन्टी हेर्नु त, यस्तो यस्तो बलले पनि बगाउँदै चाहिँ कति पावरफुल बाढी आएको छ, सिमेन्टी बगाउँदै ल्याएको छ। यसरी चिरा चिरा पारिएको छ। यो अन्त यो मुढा हेर्न सक्नुहुन्छ हजुरले, जरैसम्म उखालेर यो काटेको मान्छेहरूले जङ्गलतिर बदमास काम गर्छन् क्या। यो चाहिँ मुढाहरू के हो थाहा भएन, त्यो प्रकारको पनि देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यो ठुटाहरू के के हो के के हो यो भनी साध्य छैन दर्शकहरू, हजुरहरूले नै हेर्नुहोला। ए हेलमेट समेत, यहाँ स्कुटीको हेलमेट हो कि के को हो, हेलमेट त धेरै छ। यहाँ धसेको छ हेर्नुहोस्, पुरै धसेछ, खर्लप्पै गएको छ। अब यहाँ सामग्रीहरू चाहिने आवश्यक सामग्री लगेको देखिन्छ। हेर्नुहोस्, हिजो अस्ति चाहिँ यहाँबाट सर्व फोहोर बगाएर यसरी सट्ट ल्याउने, अनि यहाँ चाहिँ धेरै मानिसहरूले चाहिँ यो ठाउँबाट चाहिँ सामानहरू, आफूलाई चाहिने सामानहरू बगाएर ल्याएको खण्डमा सिलिन्डरहरू, अरू सामानहरू ल्याएको चाहिँ हामीले देखेका थियौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो। हेर्नुहोस्, अहिले पनि यस्तै के को तार हो, तारहरू ल्याएको छ। अब यो घर, यो सानो घर रहेछ, यो घर चाहिँ पूर्ण रूपमा क्षति गरेको देखिन्छ है। सानो यहाँ यो एरियाको लागि पानीको व्यवस्था होइन, खाने पानी भनौँ न, एउटा पिउने खाने पानी होइन, एउटा लुगासुगा धुने पानीको घर हो। यहाँ यो भइहाल्यो। यहाँबाट चाहिँ सर बगेर गएको थियो होइन। यहाँबाट मान्छेहरूले चाहिँ सामानहरू आफ्नो गर्ने गर्थ्यो। कति गहिरो छ, यदि यहाँ लडेको भए यो बगिहाल्थ्यो। एउटा भाइले त ऊ त्यहाँ यहाँबाट बगेको उहाँ गएर उद्धार भयो होइन भाइ? खोइ त्यो भाइ कहाँ छ? चिन्छ? चिन्छ उसलाई? चिन्दैन होला बिचरा यार, झन्डै नमरेको यार, यहाँ उहाँसम्म लग्यो। त्यो भिडियो पनि म हालिदिन्छु दर्शकहरूलाई। त्यो एउटा ग्यासको लोभमा होइन, 4000ले झन्डै ज्यान नगएको होइन भने त धेरै। त्यसकारण चाहिँ चाहिँदो कुरा मात्र गरौँ।
होइन, ज्यानभन्दा ठुलो ग्यास होइन। अनि आफ्नो
होइन, एउटा त चाल्न जाने रहेछ निस्क्यो, चाल्न नजाने चाहिँ हामीले हाम्रो साथीहरू थियो त्यसलाई बचायो।
मरिहाल्छ नि, बचायो त्यसलाई। ए
ऊ पनि त गएको थियो नि, त्यो साथीहरू हाम्रो त्यो साथीहरू त्यहाँ नपुग्यो भए त्यो मर्थ्यो। एउटा चाहिँ जान्ने रहेछ, एउटा चाहिँ जान्ने रहेछ, बच्यो।
ओ यो एउटा जाने बच्यो, त्यसलाई त उहाँसँग घुमाएर लैछ बिचरालाई,
उहाँसम्म पुगेपछि उसले अर्को एउटा साथी लिड लिएर ऊ बाँच्यो।
बाँच्यो। अर्को नजाने रहेछ,
अरू नजाने मर्थ्यो नि त्यो त,
किन भन्दा यस्तो यस्तो रुख आएछ, यस्तो रुखले हानेपछि त बाँच्छ त झन्।
बाँच्छ त मान्छे,
ड्याङ्गा तपाईँको एउटा सानो चोइटाले नै मुटुमा हान्यो भने त गएन।
अनि गइहाल्यो नि। त्यो चाहिँ जान्नु हुने मान्छे हो कि, नजानु नजानु भन्दा भन्दा खोलामा जानुहुन्छ।
ल निकाल्नु हो,
एउटा सानो ग्यासले गर्दाखेरि कति असर हुन्छ मान्छेलाई भन्नुहोस् त तपाईँको, अनि खत्तम हुन्छ।
हो नि, हो नि, झन् परिवार खत्तम हुन्थ्यो, परिवारलाई पीडा हुन्थ्यो, आफन्तलाई पीडा हुन्थ्यो।
होइन, मैले भने निकाल, तिमीहरू निकाल, अब कसैले बाहिर बस, साइडबाट आएर निकाल, सेफ्टी भएर गर, सुरक्षित भएर गर भन्नु नमान्ने मूर्ख कि मूर्ख, मूर्ख मूर्ख भएपछि त मान्छे कामै सिद्धो नि।
सेफ्टी भएर गर, सुरक्षित भएर पहिला आफू सुरक्षित हौ, अनि सामान निकाल भनेको मान्दैनन्, जमलाङ्गै हाम फालिहाल्ने। ओहो, मूर्ख भएपछि त काम सकियो।
बाबा एउटा ग्यासको लागि ज्यान फाल्नु हुँदैन।
हो हो, यता यहाँ ऊ होला, दबदबा छ यहाँ त।
ए उता जा तिमीहरू, उता किन यता आएको? यहाँ दबदबे छ सबै।
यो के छ दाजु यहाँ? अब यो निकाल्ने, निकाल्नु निकाल्नु।
त्यो एउटा पार्कको लागि
ए अनि
त्यो ढलमा हाल्नु हुन्छ नि, अब दुनियाँले लान्छन् हजुर, हो कि
हो हो, ए लाइन, यो त बगाएर ल्या।
होइन? हामीले यो लानु भएन, त्यो प्राधिकरणको बत्ती लानु हुँदैन, छुनै हुँदैन।
ओ
यो त यो छोयो कि गयो जिन्दगी मान्छे।
ए यो के को यो?
यो तपाईँको जो दूरसञ्चारको यो तपाईँको यो अन्डरग्राउन्ड पाइप हो,
ए यो अन्डरग्राउन्डबाट यो।
यो अन्डरग्राउन्ड पाइप हो।
ए अब यो चाहिँ आएर
यो सरकार आएर लान्छ नि, जहाँबाट बगाएको छ उहाँहरूले अब यो सुकिसकेपछि आएर लानुहुन्छ। यो सुरक्षित यो लानु कसरी लान सक्दैन, लानु मिल्दैन यो
ए हो ल, यो चाहिँ सरकारी चिज नलगाउँ, बगाएर ल्याएको छ।
सरकारी हो यो।
यहीँ सुरक्षित छ सरकार।
लानु।
अब सरकारका अब सम्बन्धित निकायलाई हामी अनुरोध गर्छौँ, यहाँ भएका पाइपहरू तपाईँहरूले चाँडोमा चाँडो लिएर आउनु होला, सुकिसकेको छ होइन, यो पनि हामी अनुरोध गर्छौँ।
ओ हिरा, के हेरेर बसिरहेको तिमी? हिरा भोलि के हेरेर बसिरहेको तिमी?
अब यस्तो छ ल, अब हेर्नुहोस् त यहाँ यो चाहिँ पानीको पाइप है, यो के भयो?
आउ न, टल्ल परेर बसिरहेको थियो यार।
हँ, पानी अलि त छिरिहाल्छ नि यस्तोमा त होइन।
कहाँबाट ल्याएको थियो
ए यसलाई क्षति चाहिँ अलिक भएन, किन यो चाहिँ ठुलो यो कङ्क्रिटको बनाएको कारणले होइन।
हिलो छ त बाटो खान्छ हिलोमा
ओइ यहाँसम्म, ओइ तेरिका कहाँ गएको तपाईँ पनि यार? ओ नानी उता नजाऊ, यताबाट आऊ।
त्यस्तोमा जानुहुन्छ त्यहाँ
अनि यो त धासिहाल्छ नि। ल हेर्नु त यस्तो अवस्था छ यहाँ, पिपलको रुख छ।
यताबाट हिँड्नै हुँदैन। के छ कहीँ हिँड्नै हुँदैन।
चप्पल लाउनु है, चप्पल लाउनु, चप्पल है कान्छी, ए बिस्तारै जा।
यहाँ ज्यान गइहाल्छ मान्छेले,
ल ल हेर्न सक्नुहुन्छ यसमा चाहिँ हेर्नु सामान अझै कति छ कति छ भने हो,
त्यसले कति छ कति भित्र सम्पत्ति तपाईँको अर्बौँ रुपियाँको क्षति छ यहाँ,
अरबौँको छ यहाँ, अरबौँ ल्यायो होइन दाजु, अरबौँको सम्पत्ति मान्छे खतम ल्यायो, बगाउँदै ल्यायो, कति लग्यो इन्डियासम्म पुर्याइसक्यो।
अर्बौँ अर्बौँ खत्तम हेर, खत्तम भयो। कति कति सुन, कति चाँदी, कति घर। मेरै साथीको छोराको बुङ्गुर 60वटा नखुबाट बगाएको छ। मेरो साथी कान्छो छोराको साथीहरू
अनि गाई पनि बगाएर हो।
गाईहरू बुए खसीहरू उता ल्याएर पुर्याएको छ। बुङ्गुर कति, गाई कति, खसी।
ऊ त्यहाँ मैले रिपोर्टिङ गर्ने बेला एकजना दिदीको 9वटा कि 10वटा खसी गाई के के हो के के हो बगाएको देखियो। ल हेर्नुहोस् है दर्शकहरू, यहाँ अरबौँ उहाँले भनेअनुसार अरबौँ खरबौँको यहाँ चाहिँ बगाएर ल्याएको छ, भनी साध्य छैन, सुनि साध्य छैन। हेर्न सक्नुहुन्छ, डरमर्दो छ। ए यस्तो अवस्था परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस् अझै यहाँ के के छ के के छ यहाँ भित्रै, यो भित्र भनी साध्य छैन। के ल्याएर गर्यो, कसरी ल्यायो, हेर्नुहोस् त, सबैलाई थाहा छ। यो चाहिँ यी के के हो के के हेर्नुहोस् त यहाँ, यी रुखै ल्याएको छ भने झ्याम्मसँग। यो घरको हेर्नुहोस्, यो चुर्लुमै डुबेको थियो होइन, यो त अलिकति एक लाइन मात्र बाँकी थियो है, यो यति ठुलो यहाँदेखि यहाँसम्मको यो चाहिँ खानेपानी के हो, यो धारा धारामा आउने कुन एनजिओले गरे जस्तो लाग्छ होइन। यो चाहिँ यो पानी पाइप यो कति फिट गाडेको छ दाइ?
हजुर
यो पानीको पाइप, यो पानी होइन, यो कति छ?
कुन पारे भाइ? हजुर हो,
1000
हजार छैन होला यो, त्यस्तै होला।
500? ल 500 जति हामीले यसो अन्दाज गऱ्यौँ, तर कतिलाई थाहा छैन, कमेन्ट गर्नु होला कति फिट छ भनेर। आया के थाहा होइन। ल सम्बन्धित निकायले भनिदिनु होला। ल यो पाइप लग्ने, ल ठिक छ काट्नु। हेर्नुहोस् त, यस्तो यस्तो रुख ल्याएको छ। अब म चाहिँ दर्शकहरू, ओहो के के हो के यो कालो लेदो पनि ल्याएको छ, फलफुल पनि ल्याएको छ, यी के के ल्याएको छ। क्षतिको विवरण हामीले व्याख्या गर्न सक्दैनौँ। यस्तो चाहिँ खतरनाक प्रकारको छ। अझै ल्याउने क्रम हेर्नुहोस् त, अहिले पनि जारी छ। अब हामी अर्को स्थानमा हामी गर्नेछौँ। यहाँ हेर्नुहोस् है, क्षतिको सीमा छैन। यी स्याउ पनि ल्याएर छ यार यो त। अब यो त यस्तो स्याउ त खानुहुन्न जस्तो लाग्यो।
म बाबु आउनु क्या नि।
ल यहाँबाट चाहिँ सर र पानी यहाँसम्म आएको थियो, पानी माथिसम्म। यहाँबाट आएपछि चाहिँ सामान निकाल्ने, चाहिने सामान निकाल्ने काम भएको थियो है।
आर्मीहरू कहाँ गयो तपाईँको यहाँसम्म? हाम्रो घर त पुग्यो।
उहाँ माथिसम्म पुग्यो, उहाँ
कहाँसम्म पुग्यो?
ऊ माथि
उहाँ उहाँ हेर्नु न, ऊ यहाँ हेर्नु त, उयो घरको
माथिसम्म पुग्यो।
हाम्रो घरको सामानहरू सबै बगायो, त्यो ड्रमहरू, ग्यास सिलिन्डर।
झ्याल झ्यालमा पुगेको थियो। ऊ त्यहाँ देख्नु भएन सेतो घरमा, ऊ सेतो घरमा पुरा ऊ त्यहाँसम्म पुगेको थियो।
सेतो घर हो,
अनि ऊ यहाँ यो झ्यालमा त ठ्याक्क पुगेको थियो।
त्यहाँ हेर्नु न, चिसो चिसो, ऊ त्यो यो सेतो घरको पछाडि बिचमा हो, त्यहाँ हेर्नु त, आधीभन्दा माथि यो बिचमा।
सेतो घरको चिसो आधीभन्दा बढी हो। अनि के के बिग्रियो हजुरको सामानहरू?
मेरो एउटा सिलिन्डर लगेछ अनि दुईवटा ड्रम लगेछ, अरू लगे।
अरू के अरू सामान ड्यामेज गर्यो?
हजुर,
के के सामान भनेपछि बेडहरू, अरू किचन
बेडहरू मात्रै हो, ओढ्ने र लाउने कपडाहरू चाहिँ उता सार्यो बिहानै, अनि के अरे फर्निचरहरू चाहिँ बिग्रियो।
साह्रै हजुर बिग्रियो।
हजुर।
ल है त, अब धन्यवाद धेरै। ल अब हामी अर्को उसमा पनि जानेछौँ। यो नयाँ भर्खरै बनेको यो टहरो पनि खत्तम भयो। यहाँ प्रहरी आर्मी नेपाली सेना आएका छन् है। यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ पनि सामान यहाँसम्म मुढा ल्याएको हिजो त देखाइहालेँ। यहाँ सामानहरू मानिसहरूले जम्मा गरेको। यो चाहिँ विद्युत प्राधिकरणको अन्डरग्राउन्ड यो पाएको हो। यो लिन आउनु होला, यहाँ कसैले लग्दैनन् भन्ने कुरो छ, कसैले लग्दैनन् यो है। यस्तो छ हेर्नुहोस् दर्शकहरू, यस्तो अवस्था परिस्थिति तपाईँहरूले देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ। नेपालभरि नै यस्तै अवस्था छ, परिस्थिति छ, डरलाग्दो परिस्थिति बावजुद पनि अब सामान्य घाम लागेको छ आज तेस्रो दिन। तेस्रो दिनसम्म मौसम विभागले चाहिँ हाई अलर्ट गर्दा गर्दै पनि यो घटना घटेको थियो। यहाँ त हिलो यस्तो छ। नेपाली सेना यहाँबाट हेरेर के गर्ने भन्ने कुरो उहाँहरूले सोध्नुहुन्छ, कसरी जाने। सामान्य अवस्थामा फर्किएको छ जनजीवन। यहाँ पनि पाइपहरू राखेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अघि तपाईँलाई यहाँको चाहिँ देखाइहालेँ, नक्कु खोलातिरको चाहिँ अहिले अर्को नेक्स्ट भिडियो 4 मा देखाउनेछु। यो चाहिँ आजको तेस्रो दिनको चाहिँ भिडियो 3 यो रहनेछ। हेर्नुहोस्, नेपाली सेना चाहिँ त हिलो कति छ, धेरै क्षति भएको यहाँ देखिन्छ। यस्तो अवस्था छ, यो सामान्यको अवस्था हो, तर असामान्य पारेर गएको हिलो यहीँ बाटोमा यसरी छ। अनि यो घर घर डुबेको थियो।
आज एक दिन घाम लाग्यो नलाग्ने सोच्छु।
आजको यो घाम लाग्ने पुरै सुक्छ यो हिलोहरू होइन। ल उहाँले भन्नुभयो घाम लाग्दा राम्रै भयो आज। ल नक्कु खोलातिर पनि हामी एकछिन। Thank you so much guys.